के तपाईँ आफ्नो घरको वाइफाईको पासवर्ड चेन्ज गराउन चाहनुहुन्छ या तपाईँले कारणवश वाइफाईको पासवर्ड चेन्ज गर्न आउनु भएन, तपाईँलाई त्यसको युजर नेम र पासवर्ड हेर्न आएन भन्यो भने चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई प्रपरली गाइड गर्नेवाला छु। सो सबैभन्दा पहिले चाहिँ वाइफाईको राउटरको पासवर्ड र युजर नेम चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो राउटरको पछाडिपट्टि युजर नेम देखेको हुन्छ, त्यही युजर नेम र पासवर्ड राखेर चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। अब लागौँ हामी मोबाइलको स्क्रिनतर्फ।
सो फाइनली अहिले चाहिँ हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ। मोबाइलको स्क्रिनमा आएपछि तपाईँलाई आफ्नो वाइफाईको जुन अप्सन हुन्छ त्यसमा चाहिँ क्लिक गर्नु होला माथि दिएको। सो त्यसबाट यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हर्क वाइफाई भनेर कनेक्टेड भनेर देखाइसकेको छ। त्यसपछि तपाईँ तल अप्सनमा जानु होला, तपाईँले यहाँनिर गेटवे भनेर देख्न सक्नुहुन्छ। सो गेटवेलाई तपाईँले कपी गर्नु होला है, यो गेटवे कोड हुन्छ यो चाहिँ। अनि त्यस पछाडि तपाईँ आफ्नो गुगल क्रोम या सफारी ब्राउजरमा जानु होला, गेटवे कोडलाई यहाँनिर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर सर्च बारमा गएर तपाईँले अघि भर्खर कपी गरेको गेटवे कोडलाई यहाँनिर पेस्ट गर्नु होला। पेस्ट गरेपछि तपाईँले यहाँनिर सर्च अप्सनमा क्लिक गरिदिनु होला। क्लिक गरे पश्चात यहाँनिर चाहिँ थोरै यहाँनिर इन्टरफेस खुल्छ, माथि देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ फाइनली अहिले चाहिँ यहाँनिर हाम्रो होम पेज चाहिँ ओपन भइसकेको छ जुन चाहिँ नेटको। त्यसपछि तपाईँले यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ जुन चाहिँ आफ्नो वाइफाईको पछाडि राउटरमा हुन्छ। सो त्यसपछि तपाईँले यहाँनिर लगइन गर्नु होला है, लगइन गर्नु होला। यहाँनिर म तपाईँहरूलाई आफ्नो पासवर्ड पनि देखाइदिन्छु। पासवर्ड चाहिँ यसरी दिएको हुन्छ तपाईँको राउटरको पछाडि भागमा। त्यसमा त्यहाँनिर तपाईँ युजर टेक्नो अनि टेक्नो युजर भनेर तपाईँको आफ्नो आफ्नो छुट्टै छुट्टै हुन्छ। सो त्यसपछि यहाँनिर देख्नु चेन्ज your password भनेर देखाइसकेको छ। त्यति गएपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ है त। यहाँनिर सेटिङ अनि म्यानेज अनि यहाँ डाउनलोड रेट देखाइरहेको हुन्छ भने यता कतिको एमबिपिएसको स्पिडमा चलिरहेको छ भनेर पनि देखाइदिन्छ अपलोड रेट। सो तपाईँले यहाँनिर म म्यानेज अप्सनमा गएर विभिन्न अप्सनहरू पनि देखाइदिन्छु है, जुन चाहिँ यहाँनिर राउटरको यो ल्यान्ड अनि यो ओएस भनेर हुन्छ, जस्तो तपाईँले डिभाइस रिस्टार्ट पनि गर्न सक्नुहुन्छ, तपाईँले रिसेट पनि गर्न सक्नुहुन्छ। यहाँ छ तपाईँले आफ्नो राउटरको विभिन्न यहाँनिर देखाइदिइसकेको हुन्छ जुन सिरियल नम्बरहरू, मोडल नम्बरहरू। सो त्यसपछि तपाईँले सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईँले वाइफाई अप्सनमा क्लिक गर्नुहोला। वाइफाई अप्सनमा क्लिक गरे पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हर्क वाइफाई बाट तल यहाँनिर 5G network पनि देखाइदिएको छ, जुन चाहिँ तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले आफ्नो हिसाबले हाम्रो वाइफाई 5G भनेर राखेको छ भने माथिको अब हर्क वाइफाई 2.4G वाइफाईलाई पनि हामी यहाँनिर चेन्ज गरिदिन्छौँ। तपाईँले आफ्नो वाइफाई पनि फेरि अर्को 5G पनि राख्न सक्नुहुन्छ आफ्नो हिसाबले। सो मैले यहाँनिर माथि यो हर्क वाइफाई भनेर म एडिटमा जान्छु। हर्क वाइफाईलाई अब हाम्रो वाइफाई बनाइदिन्छु म। सो यहाँनिर हाम्रो आफ्नो हिसाबले डिजाइन पनि गर्न सक्नुहुनेछ।
यति गरे पछाडि तपाईँले चाहिँ आफ्नो हिसाबले नामहरू विभिन्न अप्सनमा अथवा स्टाइलमा पनि तपाईँले आफ्नो नाम एडिट गर्न सक्नुहुन्छ वाइफाईको।
म यहाँनिर चाहिँ हाम्रो वाइफाई गरिदिन्छु।
त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर आफ्नो पासवर्ड सेट गर्नुपर्ने हुन्छ, जसमा यहाँनिर फर्स्ट नाम लेखेर सिद्धाउँछु। त्यस पछाडि तपाईँले अब पासवर्डमा जानु होला है। देख्न सक्नुहुन्छ हर्क @मोक्तान छ। सो यसलाई मेटाएर म SAMIR@ 2026 गरिदिन्छु म चाहिँ। यहाँनिर पासवर्ड चाहिँ एकदम इजी राखिदिएको छु। सो त्यति गरेपछि तपाईँले कन्फर्म गर्नु होला। कन्फर्म गरेपछि देख्न सक्नुहुन्छ हाम्रो इन्टरनेट कनेक्सन चाहिँ गइसकेको छ, गएर पनि फेरि आइसकेको छ, किनकि हाम्रो छिमेकीको वाइफाई भएको हुनाको कारणले छिमेकीको वाइफाईमा चाहिँ गइसकेको छ। सो तपाईँ वाइफाईको अप्सनमा क्लिक गर्नु होला। वाइफाईको अप्सनमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कमल केसी भन्ने अर्को वाइफाई देखाइसकेको छ। सो यहाँनिर तलनिर चाहिँ हाम्रो भर्खर चेन्ज गरेको वाइफाईको नाम देखाएको छ, हाम्रो वाइफाई 2.4G। त्यसपछि तपाईँ आफ्नो यहाँ पासवर्डको जुन अघि पासवर्ड राख्नु भएको थियो समीर@2026, सो त्यही राख्नु होला। त्यो राखे पछाडि तपाईँले कनेक्ट गर्नु होला। कनेक्ट गरेपछि देख्न सक्नुहुनेछ अब भने चाहिँ। सो फाइनली मैले तपाईँहरूलाई यस भिडियोमा चाहिँ वाइफाईको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भनेर सिकाइसकेको छु। I hope हजुरलाई भिडियो मन पऱ्यो होला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।